नमस्ते विद्यार्थी भाइ बहिनीहरू, हाम्रो गुरु च्यानलमा सम्पूर्णलाई स्वागत छ। आजको भिडियो हामी कक्षा 12 को कस्ट एकाउन्टिङ अन्तर्गत हामीले कस्ट सिट कसरी गर्ने भनेर त्यसको बारेमा हामी एकदम सोलुसन गरेर देखाउनेछौँ एउटा क्वेसनको है। र यदि तपाईँ कस्ट सिटको बारेमा बेसिक कुराहरू बुझ्न चाहनुहुन्छ भनेपछि हाम्रो च्यानलको डिस्क्रिप्सनमा गएर, यस भिडियोको डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुन्छ या त हाम्रो प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ है। अब हामीले कस्ट सिटको न्युमेरिकल बुझ्नको लागि सबैभन्दा पहिला सुरुमा हामीले क्वेसन हेर्न एकदम जरुरी छ है। क्वेसन हाम्रो यो रहेको छ है, धेरै टाढा पनि किन जाने, क्वेसन खोजेर हेर्नुहोस् त। क्वेसन नम्बर 9 को है, क्वेसन नम्बर 9 को है, जुन अस्मिता पब्लिकेसनको ओल्ड is गोल्डको क्वेसन हो है, एकदम है। 2073 सालमा आएको 2073 सेट सी क्वेसन नम्बर 21 मा आएको क्वेसन हो। यसमा के भनेको छ त, क्वेसन एकदम ध्यानपूर्वक सिएर पहिला बिस्तारै क्वेसन पढ्नु होला है। बिस्तारै त the details of manufacturing and others cost are as under भनेर भनिदिएको छ है। के भनेको छ नि त, डाइरेक्ट मेटेरियल पर्चेस अरे। यो भनेको के हो त, यसमा कसरी चढाउने त, जुन तपाईँको फर्म्याट चाहिँ तपाईँ पहिले नै थाहा पाउनुपर्छ कि म यो पछि यो आउँछ है। सुरुमा हाम्रो ओपनिङ स्टकहरू गर्नुपर्छ, त्यसपछिबाट हाम्रो डाइरेक्ट मेटेरियलहरू गर्नुपर्छ, प्राइम कस्ट आउँछ, यस्ता चिजहरू आउँछन् भनेर चाहिँ पहिले थाहा पाउनुपर्छ। म तपाईँलाई बेसिक कुरा पढाउँदाखेरिको एउटा फर्म्याट पनि यहाँनिर देखाइदिन चाहन्छु, किन भनेपछि कन्फ्युज नहुनका लागि है। हेर्नुहोस् त, यो चाहिँ हाम्रो फर्म्याट रहेको छ। जुन हेर्नुहोस् त, कस्ट सिट पढाउँदाखेरि मैले बेसिक पढाउँदाखेरि मैले भनिदिएको थिएँ, जुन हामीले फर्स्टमा opening stock of raw material गर्नुपर्छ, त्यसमा पर्चेस सामान किन्दाखेरि लागेका खर्चहरूलाई जोड्नुपर्छ, त्यसपछिबाट क्लोजिङलाई लेस गर्नुपर्छ गरेर हाम्रो त्यसपछिबाट लास्टमा हेर्नुहोस् त मेटेरियल पर्चेस रिटर्न, सामान तपाईँले कुनै कुनै सामान फिर्ता पठाउनु भएको हुन्छ त्यसलाई घटाउनुपर्छ है। Total cost of raw material आउने गर्छ। त्यसै गरी हामीले डाइरेक्ट एक्सपेन्सेसलाई जोड्नुपर्छ, प्राइम कस्ट आउँछ भनेर मैले स्टेप बाई स्टेप सबै चिजहरू बनाइदिएको छु है। यसको बारेमा तपाईँले यदि भिडियो हेर्नु भएको छैन भनेपछि हाम्रो च्यानलको प्लेलिस्टमा गएर हेर्नुहोला, मैले पनि भनिदिएको छु। अब हामीले आफ्नो कामतर्फ फेरि लागौँ है। अब हेर्नुहोस्, मैले अहिले भर्खर भनेको तपाईँहरूलाई कुन कहाँ चढाउने भन्दाखेरि त डाइरेक्ट मेटेरियल भन्छ, पर्चेस हेर्नु त, पर्चेस गर्दाखेरि डाइरेक्ट मेटेरियल खर्च हो है। जुन कि सामान किन्दाखेरि भनेपछि 2,40,000 कहाँ चढाउने, मैले भर्खर सुरुमा गर्ने एड गर्ने भनेर भनेको थिएँ। क्यारेज अन पर्चेस हेर्नु त, सामान किन्दाखेरि लागेको खर्च मैले भर्खरै जोड्ने भनेको थिएँ सुरुतिरै नै। त्यसै गरी हामीले हेर्नु त एडमिनिस्ट्रेटिभ भनेपछि तपाईँको यो अफिस एन्ड एडमिनिस्ट्रेटिभ भनेर एक्सपेन्सेस भन्छौँ नि, त्यस्तो अफिसमा भएको खर्च भयो। हेर्नुहोस् यो फ्याक्ट्रीमा भएको खर्च डाइरेक्ट एक्सपेन्सेस रहेको छ। त्यस्तै गरेर हेर्नुहोस् त यहाँनिर यो बुझ्न एकदम अलिकति जरुरी छ, किन भन्दाखेरि हेर्नुहोस् डाइरेक्ट मेटेरियल भनेको यो भनेको ओपनिङ हो, सुरुवात। डाइरेक्ट मेटेरियल 60,000 ओपनिङ रहेछ भनेपछि 40,000 हाम्रो क्लोजिङ रहेको रहेछ। त्यसै गरी हेर्नुहोस् त अर्को रहेको छ, हेर्नुहोस् WIP पनि भन्ने गरिन्छ, वर्क इन प्रोग्रेस पनि, त्यो यताको ओपनिङ यसको यताको क्लोजिङ यसैको है। जस्तै फिनिस गुडको यो ओपनिङ यो क्लोजिङ हो, यसलाई जोड्ने यसलाई घटाउने। अब कसरी गर्ने भने चाहिँ स्टेप बाई स्टेप एकदम बुझ्छौँ है हामीहरू। रिक्वायर्डमा भनिदिएको छ तपाईँको कस्ट अफ मेटेरियल कन्जम्सन निकाल्नुहोस्, प्राइम कस्ट निकाल्नुहोस्, फ्याक्ट्री कस्ट निकाल्नुहोस्, है कस्ट अफ प्रोडक्सन निकाल्नु भने चाहिँ हामी निकाल्दै जान्छौँ, एकदम सजिलो छ, तपाईँ नआत्तिनु होला। र अब एकदम बेसिकबाट हामी गर्न सुरु गर्छौँ है। सबैभन्दा सुरुमा हामीले opening stock of raw material गर्नुपर्छ। Opening stock of raw material छ कि नै पहिला त्यो हेर्नुपर्छ। हेर्नुहोस् त हाम्रो यहाँ हेर्नुहोस् कोदामा रहेको छ, यसलाई भन्ने ओपनिङ। हेर्नुहोस् यो ओपनिङ रहेको छ, यो क्लोजिङ रहेको छ। हेर्नु त opening stock of direct material भनेर भनिदिएको छ, यो नै हाम्रो opening of stock raw material हो कि, त्यसैले यसलाई हामीले opening stock of raw material भनेर लेख्न सक्छौँ है। ओपनिङ केही पनि नआत्तिनु है, opening stock of raw materials है। Opening stock of raw materials कति छ मैले भर्खरै भने हेर्नुहोस् है। ओपनिङ कति रहेको छ हेर्नुहोस् त, यहाँ 60,000 रहेको छ। यो 60,000लाई हामीले यहाँ चढाउने काम गर्छौँ है। 60,000 भयो, केही पनि गाह्रो छैन, 60,000 भयो। त्यसै गरी अब हामीले यो हेरौँ कि सामान किन्दाखेरि कति कति खर्चहरू, कस्ता कस्ता खर्चहरू केही छन् कि नै त्यस्तो हेरौँ भने त सुरुमा हेर्नुहोस् डाइरेक्ट मेटेरियल पर्चेज भने चाहिँ सामान किन्दाखेरि लागेको खर्च हेर्नु त पर्चेज भनिदिएको छ 2,40,000 रहेको छ। क्यारेज अन पर्चेज भने त ढुवानी खर्च, सामान किन्दाखेरि ढुवानी लागेको रहेछ 4,000 भन्छ है। डाइरेक्ट वेजेस भन्छ यो होइन। त्यसै गरी डाइरेक्ट एक्सपेन्सेस यो पनि होइन है लागेको। त्यसै गरी हामीले सामान किन्दाखेरि लागेका सम्पूर्ण खर्चहरूलाई चाहिँ यहाँ एड गर्ने काम गर्छौँ। जसको हाम्रो सुरुमा के रहेको छ, फर्स्टमा हेर्नुहोस् यो रहेको छ डाइरेक्ट मेटेरियल पर्चेज भन्छ। पर्चेस अफ र मेटेरियल पनि भन्न सकिन्छ है। एड गरौँ, एड है, पर्चेज अफ र मेटेरियल्स है। कति रहेको छ हेर्नुहोस् त, फर्स्टमा मैले भर्खर भने पर्चेज अफ र मेटेरियल 2,40,000 रहेको छ, 2,40,000। एकदम सजिलो छ है। कसरी आउँछ भन्दाखेरि स्टेप बाई स्टेप, केही पनि गाह्रो छैन। जति पनि सामान किन्दाखेरि लागेका खर्चहरूलाई यहाँनिर लेख्ने। त्यसै गरी अर्को के रहेको छ हेर्नुहोस् त, क्यारेज अन पर्चेजहरू हेर्नु त, सामान किन्दाखेरि ढुवानी लागेको खर्च है भनिदिएको छ। अब ढुवानी लागेको खर्च भनेपछि फेरि अर्को पनि हामीले एड गर्ने गर्छौँ, जुन हाम्रो क्यारेज अन पर्चेज भन्छ है। क्यारेज अन पर्चेज है कति रहेको छ भने चाहिँ हाम्रो 4,000 रहेको छ, भर्खरै हामीले हेरेको है। अब हाम्रो अरू केही छ कि नै सामान किन्दाखेरि लागेको खर्च है, त्यस्तो खर्चहरूलाई हेर्छौँ। त्यस्ता खर्चहरू छैनन् भनेपछि हामीले अन्तिममा यो हेर्नुहोस् त, यहाँ ओपनिङलाई एड गरेका थियौँ भनेपछि यो क्लोजिङलाई यहीँ लेस गरिदिने काम गर्छौँ है। लेस भनेर घटाइदियौँ यहाँनिर लेस है। यहाँ opening stock of raw material भनेर लेखेका थियौँ भनेपछि यहाँ closing stock of raw material भनेर लेख्छौँ। Closing stock of raw materials कति रहेको छ त हेर्नुहोस् है, जुन हाम्रो 40,000 रुपियाँ रहेको छ हेर्नुहोस् त, यो 40,000लाई हामीले टक्क यहाँनिर लेख्छौँ है। अब हामीले यो एकाउन्टको भाषामा लेस भनेपछि यो यसरी कोर्दमा राख्ने। अब सुरुमा हामीले यो पोजिटिभ पोजिटिभ भएकोलाई जोड्ने, नेगेटिभ भएकोलाई घटाइदिने है। जुन के हेर्नु त 2,40,000मा 60,000 जोड्दाखेरि 3 लाख हुन्छ, 3 लाखमा फेरि 4,000 जोड्दाखेरि 3,04,000 हुन्छ, 3,04,000मा 40,000 रुपियाँ घटाउँदाखेरि हाम्रो फेरि कति आउँछ भनेपछि 2,64,000 रुपियाँ आउन जान्छ है। 2,64,000 है, 2,64,000 रुपियाँ आउन हाम्रो जान्छ। यो 2,64,000 रुपियाँ जुन आएको छ नि, यो 2,64,000 रुपियाँको एउटा नाम राख्नुपर्छ हुन्छ, जुन total cost of raw material भन्छ है। Total cost of raw materials है, यो एम भनेको मेटेरियल्स हो, त्यो बुझ्नुलाई। अब हामीले total cost of raw material 2,64,000 रुपियाँ हामीले निकालेका छौँ भनेपछि यसमा एड गर्छौँ है, जुन हाम्रो डाइरेक्ट एक्सपेन्सेसहरू कस्ता छन् त, डाइरेक्ट एक्सपेन्सेस तपाईँको प्रत्यक्ष खर्चहरू कस्ता छन् त है, त्यस्ता प्रत्यक्ष खर्चहरू केही छन् कि नै ती हेर्ने काम गर्छौँ के। हेर्नुहोस् त, डाइरेक्ट वेजेस रहेको छ हेर्नुहोस् त, सुरुमै रहेछ यहाँनिर डाइरेक्ट वेजेस भनेर हामीले सुरुमै देखिहाल्यौँ है। त्यसै गरी डाइरेक्ट एक्सपेन्सेस भनेर त नामै दिइदिएको छ है। अब हामीले डाइरेक्ट एक्सपेन्सेस भनेर कति रहेको छ पहिला सुरुमा त्यो हेरौँ। डाइरेक्ट एक्सपेन्सेस भन्ने चाहिँ 20,000 रहेको छ भनेपछि हामीले डाइरेक्ट एक्सपेन्सेसमा 20,000 भनेर लेख्न सक्छौँ। त्यसै गरी अर्को रहेको छ है, हेर्नुहोस् डाइरेक्ट वेजेस रहेको छ। डाइरेक्ट वेजेसलाई पनि हामीले लेख्ने काम गर्छौँ। डाइरेक्ट एक्सपेन्सेसलाई जोड्नुपर्छ भनेपछि डाइरेक्ट वेजेस कति हजार रहेको छ है त्यो हेरौँ। डाइरेक्ट वेजेस 1,44,000 रुपियाँ रहेको छ, 1,44,000 रुपियाँ हाम्रो यो रहेको छ। अब हामीले यो दुईटा मात्रै हेर्नुहोस् त, यसमा रहेको छ है, अरू केही पनि छैन। त्यस कारणले अब हामीले 1,44,000मा 20,000 जोड्दाखेरि 1,64,000 हुन जान्छ है, 1,64,000 है। एकदम धेरै गाह्रो केही पनि छैन, एकदम सजिलो छ है। 1,64,000 रुपियाँ हाम्रो हुन गयो है। सरी है, यो 1,64,000लाई हामीले यहाँ माथि लेख्ने काम गरौँ है। अब 1,64,000लाई यो गऱ्यौँ भनेपछि यो 1,64,000 र 2,64,000लाई हामीले जोड्दाखेरि हाम्रो आउन जान्छ 4,28,000 रुपियाँ है। हामीले जुन 1,44,000 र 20,000लाई जोड्यौँ 1,64,000 भयो भनेपछि 2,64,000लाई र 1,64,000लाई जोड्दाखेरि 4,28,000 भयो। यो 4,28,000को नाम रहेको छ प्राइम कस्ट है। फर्स्टमा प्राइम कस्ट भनेर यसको नाम रहेको छ। अब हामीले प्राइम कस्टमा के एड गर्नुपर्छ त है, एकदम ध्यान दिएर सुन्नुहोला। फ्याक्ट्री ओभरहेडहरू, जुन फ्याक्ट्रीमा भएका खर्चहरू, जति पनि फ्याक्ट्रीका खर्चहरू छन् ती फ्याक्ट्रीका खर्चहरूलाई हामीले जोड्नुपर्छ है। फ्याक्ट्री ओभरहेड है। फ्याक्ट्री ओभरहेड, फ्याक्ट्रीका कस्ता खर्चहरू छन् त, केही खर्चहरू छन् कि नै हेरौँ त है। फ्याक्ट्रीमा भएका हेर्नुहोस् है, एडमिनिस्ट्रेटिभ ओभरहेड भनेको यो चाहिँ तपाईँको अफिसमा हुने हो। हेर्नुहोस् त यहाँ रहेको रहेछ फ्याक्ट्री ओभरहेड कसमा रहेको छ, 70,000 रहेको रहेछ भनेपछि हामीले फ्याक्ट्री ओभरहेड भनेर 70,000 लेख्छौँ है। एउटा मात्रै रहेको छ, यो सेलिङको हो, यो क्यारेज अन सेलिङ भनेपछि सेल्समा पर्छ, एउटा मात्रै रहेको रहेछ, जसलाई हामीले 70,000 रहेको छ भने चाहिँ यो 70,000 भनेर हामीले यहाँ लेख्ने काम गर्छौँ है। अब यो 70,000लाई फेरि कसरी चढाउने भन्दाखेरि सेम यो 70,000लाई यहाँ चढाउने है, एकदम सजिलो छ, धेरै गाह्रो केही पनि छैन। ट्याक्क पारेर फेरि एउटा धर्का खाँच्ने, माथिको 4,28,000 र 70,000लाई जोड्ने, फेरि 4,28,000 र 70,000लाई जोड्दाखेरि 4,98,000, 4,98,000 हुन जान्छ है। जुन 4,98,000 आयो यसको नाम हुन्छ फ्याक्ट्री अन कस्ट हुन्छ है, फ्याक्ट्री अन कस्ट है, फ्याक्ट्री अन कस्ट है। हामीले फ्याक्ट्री अन कस्ट निकाल्यौँ, फ्याक्ट्री अन कस्टमा हामीले फेरि एड गर्नुपर्छ WIP, opening work in progress भन्ने एड गर्नुपर्छ, जुन हाम्रो अघि नै मैले भनेको थिएँ। हेर्नुहोस् त, यसलाई WIP भनेर पनि भन्न सकिन्छ, वर्क इन प्रोग्रेस। यसलाई ओपनिङलाई जोड्ने, क्लोजिङलाई लेस गर्ने है, केही पनि गाह्रो छैन। Work in progress, opening stock of work in progress भन्न पाइन्छ है। ओपनिङ सजिलो छ है, opening stock of WIP, WIP पनि भन्न पाइयो है, वर्क इन प्रोग्रेस भन्न पाइयो, WIP पनि भन्न पाइयो। कति छ त है, जुन हाम्रो 30,000 रुपियाँ रहेको छ है। तपाईँ आफ्नो क्वेसनमा पनि हेर्न सक्नुहुन्छ है। हेर्नुहोस् त 30,000 रुपियाँ रहेको छ, जुन कि WIP भने चाहिँ वर्क इन प्रोग्रेस भनेर पनि त्यसलाई भन्न पाइयो। 30,000 रुपियाँ रहेको छ। क्लोजिङ कति रहेको छ, 25,000 रहेको छ। चाहिँ हामीले लेस गर्छौँ, लेस है, क्लोजिङ स्टक अफ WIP कति 25,000 रहेको छ। हेर्नुहोस् पछि अब हामीले यो 25,000बाट है, यो 30,000बाट 25,000 रुपियाँ घटाएपछि हाम्रो आउन जान्छ 5,000 रुपियाँ है। 5,000 रुपियाँ बच्यो। यो 5,000 माथिको 4,98,000 र तलको 5,000लाई जोड्दाखेरि हाम्रो हुन जान्छ 5,03,000, 5,03,000 है। एकदम ध्यान दिनु होला, 5,03,000 हुन गयो। यो 5,03,000लाई यसको पनि त केही नाम राख्नु पर्यो नि, जसको नाम हामीले के राख्छौँ भनेपछि फ्याक्ट्री कस्ट भनेर राख्छौँ। माथि के थियो, फ्याक्ट्री अन कस्ट छ, तर यहाँ के आउँछ, फ्याक्ट्री कस्ट आउँछ है। एकदम ध्यान दिनु होला, फ्याक्ट्री कस्ट आउन जान्छ। अब हामीले यसलाई फ्याक्ट्री कस्ट भनेर लेख्न सक्छौँ, फ्याक्ट्री कस्ट है। अब हामीले फ्याक्ट्री कस्ट पनि निकाल्यौँ। अब फ्याक्ट्री कस्टमा हामीले फेरि एड गर्नुपर्छ अर्को चिजहरू। यतिसम्म त खर्च लागेको छैन, अन्य खर्चहरू पनि लागेका छन्, जसलाई अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर पनि भन्ने गरिन्छ। अफिसमा लागेको खर्चहरू केही छन् कि नै, के रहेको रहेछ हेर्नुहोस् त, त्यो हेरौँ है। जुन हाम्रो हेर्नुहोस् त यहाँनिर छ फ्याक्ट्री ओभरहेड भर्खरै लेख्यौँ भनेपछि योभन्दा अगाडि हामीले एडमिनिस्ट्रेटिभ ओभरहेड अफिसमा जान्छ है भनेर भर्खरै भनेका थियौँ। भनेपछि एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर 54,000 जुन 54,000 रहेको छ, एउटा मात्रै छ, अरू केही पनि छैन नि त। यो सेलिङ भन्दाखेरि बेच्दाखेरि भएको क्यारेज अन सेल भनेपछि ढुवानी सामान बाहिर पठाउँदाखेरि लागेको खर्च हो भनेपछि एउटा मात्र रहेको रहेछ भनेपछि एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर हामीले लेख्न सक्छौँ है। यहाँनिर के लेखौँ भनेपछि एडमिनिस्ट्रेटिभ ओभरहेड कति रहेको छ भने चाहिँ जुन 54,000 मैले भर्खर भने 54,000 रुपियाँ है, एउटा मात्रै रहेको छ भने चाहिँ 54,000 हामीले यहाँ लेख्यौँ। यो 54,000लाई फेरि हामीले यहाँ लेख्छौँ है। टक्क फेरि धर्का खाँच्ने, धेरै गाह्रो केही पनि छैन है। माथिको 5,03,000लाई र 54,000लाई हामीले जोड्नुपर्छ, जसमा हामीले 5,57,000 है, 5,57,000 आउन गयो है। अब यो 5,57,000 रुपियाँ आउन गयो है। 5,57,000को यसको पनि एउटा नाम राख्नुपर्छ, जसको नाम हुन्छ कस्ट अफ प्रोडक्सन है। कस्ट अफ प्रोडक्सन भनेर हामीले यसको नाम राख्यौँ। यसको नामलाई फेरि हामीले यसमा पनि फेरि एड गर्नुपर्ने हुन्छ। फिनिसिङ गुड अन्तिममा जुन चाहिँ हेर्नुहोस् त यहाँ क्वेसनमा रहेको छ, हेर्नुहोस् त फेरि है, फिनिसिङ गुड भन्छ नि, यो ओपनिङलाई जोड्ने, यसलाई घटाउने, यसलाई जोड्ने, यसलाई घटाउने है। जुन कि हामीले के भएको छ हेर्नुहोस् त फिनिसिङ गुड्स भनेर रहेको छ, जसलाई हामीले opening stock of finish good भनेर लेख्छौँ है। Opening stock of finish goods है, जुन हाम्रो opening stock of finish goods कति रहेको छ हेर्नुहोस् त, 20,000 रुपियाँ रहेको छ है। भनेपछि हामीले यहाँनिर 20,000 रुपियाँ भनेर हामीले लेख्न पाइयो। त्यसै गरी हामीले लेस भन्छौँ, लेस। अब क्लोजिङ, माथि ओपनिङ छ फेरि क्लोजिङलाई लेस गर्ने है। Closing stock of finish goods जुन हाम्रो कति रहेको छ हेर्नुहोस् त, 30,000 रुपियाँ रहेको छ, 30,000। अब यहाँ हेर्नुहोस् त, यहाँ त नेगेटिभमा आउन लाग्यो है। 30,000 रुपियाँ भनेपछि 30,000बाट 20,000बाट 30,000 घटाउँदाखेरि हाम्रो माइनस 10,000 रुपियाँ आउन जान्छ है। 10,000 रुपियाँ हाम्रो माइनसमा आउने हो। क्यालकुलेटरमा हान्दाखेरि माइनसमा आयो भने चाहिँ माइनसमा राखिदिने, केही पनि त्यसमा डराउने होइन फेरि माइनसमा आयो भनेर है। माइनसमा आएको छ भने माइनसमा राखिदिउँ। जुन 5,57,000 आएको छ, यो 5,57,000बाट 10,000 रुपियाँ घटाउँदाखेरि 5,47,000, 5,47,000 आउन जान्छ है। जुन 5,47,000 आएको छ यसको नाम हुन जान्छ हामीले कस्ट अफ गुड्स सोल्ड भन्छ। हामीले कस्ट अफ गुड्स है सोल्ड पनि भनियो। अब कस्ट अफ गुड्स सोल्डमा अन्तिममा भयो है। अब हामीले यसमा सेलिङ, सामान बेच्दाखेरि लागेका खर्चहरू चाहिँ एड गर्ने काम गर्छौँ। एड है, के भन्छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड लेखौँ है। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड है। यहाँनिर नअटाएर यस्तो लेखिदिएको है। अहिले यहाँ अटाउन फेरि पछाडि देखाउनु पर्ने हुन्छ र पछाडि देखाएपछि तपाईँ बुझ्नुहुन्न भनेर मैले यहाँनिर ओभरहेड हो है यो। अब त्यसै गरी हामीले सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भनेर यो पनि लेख्यौँ। यसमा के के छन् त, केही खर्चहरू छन् कि नै? दुईवटा तिनवटा खर्च, एउटा मात्रै खर्च भएको भए, जस्तै सेलिङ मात्रै भएको भए सेलिङ लेख्थ्यौँ, सिधै पैसा लेख्थ्यौँ। तर यहाँ दुईवटा मैले अघि नै अहिलेसम्म पढेको हिसाबले दुईवटा भेटाएको कारणले मैले सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भनेर हेडिङ नै लेखिदिएको। यसभित्र अब हामीले सेलिङमा सामान बेच्दाखेरि लागेका हेर्नुहोस् त, यहाँनिर सेलिङ ओभरहेड भनेर एउटा रहेको छ, यहाँ क्यारेज अन सेल्स भनेर दुईवटा रहेको छन्। यी दुईवटालाई नै हामीले यहाँनिर एड गर्ने काम हुन्छ। सेलिङ ओभरहेड्स है, सेलिङ ओभरहेड कति रहेको छ हेर्नुहोस् त, जुन हाम्रो 30,000 रुपियाँ रहेको छ हेर्नुहोस् त है, 30,000 रहेको छ। यो 30,000लाई हामीले यहाँ लेख्ने काम गर्छौँ। भनेपछि फेरि अर्को हुन्छ क्यारेज अन सेल्स भनेर पनि अर्को रहेको रहेछ। क्यारेज अन सेल्स कति रहेको छ भने चाहिँ जुन 2,000 रुपियाँ रहेको छ हेर्नुहोस् त है, 2,000 रुपियाँ रहेको छ नि, हामीले 2,000 भनेर यसरी लेख्ने काम गर्छ। 30,000मा 2,000 जोड्दाखेरि हाम्रो पक्कै पनि 32,000 रुपियाँ हुन जान्छ, 32,000 भयो है। 32,000 32,000 रुपियाँ हाम्रो हुन गयो। अब हामीले के गर्नुपर्छ भन्दाखेरि जुन माथिको 5,47,000मा 32,000 रुपियाँ हामीले एड गर्दाखेरि हुन जान्छ हाम्रो 5,79,000 हुन जान्छ है। 5,79,000 हुन गयो, जसको नाम हामीले टोटल कस्ट भनेर राख्ने काम गर्छौँ है। टोटल कस्ट है, टोटल कस्ट भनेर हामीले यसको नाम राख्ने गऱ्यौँ है। टोटल कस्टमा हामीले के एड गर्ने भनेका थियौँ, जसले हामीले टोटल कस्टमा के भनेका थियौँ भनेपछि एड है प्रफिट, तपाईँको प्रफिटलाई एड गर्नुहोस् है भनेर भनिदिएको छ। हेर्नुहोस् त यहाँ के भनेको छ आफै बुझ्नुहोस् है, यति सजिलो छ, धेरै गाह्रो केही छैन। The selling price by 20% profit on cost है, तपाईँले लगानी लाउनु भएको छ त्यसमा तपाईँको 20% नाफा हो है भनेर बुझ्नुहोस्। अब हामीले 5,79,000 रुपियाँ छ भने चाहिँ यो 5,79,000को 20% निकालेर यहाँ राख्ने काम गर्नुपर्छ, जसलाई हामीले 5,79,000 रहेको छ, यो 5,79,000को 20% हामीले निकालेर यहाँनिर राखिदिनु पर्ने काम हुन्छ है। अब 5,79,000को 20% कति हुन जान्छ भनेपछि हामी क्यालकुलेटरमा निकालौँ है, एकदम हुन्छ। ल अब यसको तपाईँको कति हुन जान्छ भनेपछि 1,15,16 कति हजार त्यति समथिङ हुन जान्छ, हामी त्यस पनि निकालेर हेर्छौँ है। 5,79,000 भयो है, इन्टु भन्छ है कति पर्सेन्ट, 20% भन्छ, डिभाइड कतिले गर्ने, 100ले गर्ने भन्छ है। जुन हेर्नुहोस् त 1,15,800, मैले भनेको थिएँ 1,15-16 हजार भन्दाखेरि समथिङ 200 रुपियाँको फरक परिरहेछ। 1 लाख है 15,800 है, 1,15,800 रुपियाँ हुन गयो। यो 1,15,800 रुपियाँ हुन गयो भनेपछि अन्तिममा हामीले के निकाल्नुपर्छ भन्दाखेरि प्रोफिट पछिबाट अन्तिममा हामीले निकाल्नुपर्छ टोटल सेल्स। अब यो माथिको छ नि 5,79,000 र 1,15,800लाई एड गरिदिनुपर्छ। यिनी दुईवटालाई जोडेर हाम्रो पैसा अन्तिममा आउन जान्छ जुन 6,94,800 रुपियाँ है, 800 रुपियाँ है। हेर्नुहोस् त 6,94,800 रुपिस आउन गयो। यो नै हाम्रो मेन एन्सर हुन जान्छ। या त प्रोफिट निकाल्नुहुन्छ, कहिलेकाहीँ यो दिइदिएको हुन्छ, यो निकाल्नुपर्ने हुन्छ, यो दुईटा मध्ये एउटा हुने काम गर्छ। धेरै आत्तिनु केही पनि छैन, त्यस कारणले एकदम सजिलो छ, बुझ्नुहुन्छ। र न्युमेरिकल एकदम अलिकति ध्यान दिएर हेर्नुहोला। यही न्युमेरिकललाई आफ्नो दुईपटक गर्नुहोस्, मस्तले सक्नुहुन्छ, धेरै गाह्रो केही पनि छैन, एकदम सजिलो छ है। ल हस् त विद्यार्थी भाइ बहिनीहरू, अब हामीहरू अर्कोचोटि है अर्को भिडियोमा भेटौँला। हस् त, धन्यवाद।